नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज मिति 2081 साल माघ महिनाको 26 गते शनिबार अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको शनिबारको नियमित कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण उपासक उपासिकाहरू र साथै ध्यान केन्द्रको फेसबुकबाट आजको धर्मदेशना सुनिरहनुभएका उपासक उपासिकाहरूलाई आज चाहिँ जुन सल्लेख सूत्रमा भगवान बुद्धले आज्ञा भइराख्नु भएको मिथ्या समाधि र सम्मा समाधि, मिथ्या समाधि र सम्यक समाधिको विषयमा बताउनेछु। अघिल्लो धर्मदेशनामा भगवान बुद्धले मिथ्या स्मृतिलाई छोडेर सम्यक स्मृति भएका व्यक्तिहरू हुनेछौँ भन्ने प्रण गरेर त्यो सम्यक स्मृति वृद्धि गर्नको लागि कोसिस गर्नुपर्छ भन्ने कुरा आज्ञा भइराख्नु भएको छ। सम्यक स्मृति, जसलाई पाली भाषामा सम्मा सति भनेर भनिन्छ, सम्यक स्मृति, सही स्मृति, प्रशंसनीय स्मृति, राम्रो स्मृति, है, यस्तो खालको स्मृति हामीहरूले वृद्धि गर्न सक्यौँ भने मात्रै हामी भित्रका क्लेश धर्महरूलाई बिस्तारै पातलो बनाउँदै जान सक्छौँ र पछि गएर पूर्ण रूपमा निर्मूल गर्न सक्छौँ। है, अब यस्तो सम्यक स्मृति राम्रोसँग वृद्धि भयो अथवा हामी सम्यक स्मृतिमा राम्रोसँग प्रतिष्ठित भयौँ भने त्यसबाट के फाइदा हुन्छ त हामीलाई भन्दाखेरि सम्यक स्मृतिमा हामीहरू राम्रोसँग प्रतिष्ठित भएर रहन सक्यौँ, त्यो सम्यक स्मृतिलाई राम्रोसँग वृद्धि गर्न सक्यौँ भने त्यहाँबाट चाहिँ सम्यक समाधि, है, समाधि उत्पन्न हुन्छ अरे, समाधि वृद्धि हुन्छ अरे। समाधि वृद्धि भयो भने प्रज्ञा वृद्धि हुन्छ, है। त्यसकारण यो अरूहरू मिथ्या स्मृति भएका व्यक्तिहरू हुने बेलामा हामीहरू चाहिँ सम्यक स्मृति भएका व्यक्तिहरू हुनेछौँ भनेर चाहिँ प्रण गरेर त्यो क्लेशलाई पातलो बनाउँदै निर्मूल गर्ने सल्लेख आचरणलाई आचरण गर्न सक्नुपर्छ भन्ने कुरा बताइसक्नु भएपछि भगवान बुद्धले त्यसपछि फेरि के आज्ञा हुनुभयो भन्दाखेरि परे मिच्छा समाधि भविष्यन्ति मयमेत्थ सम्मा समाधि भविष्यामाति सल्लेखो करणीयो। है, अरूहरू मिथ्या समाधि भएका व्यक्तिहरू हुने बेलामा हामीहरू चाहिँ सम्मा समाधि, सम्यक समाधि भएका व्यक्तिहरू हुनेछौँ भनेर चाहिँ अधिष्ठान गरेर, प्रण गरेर आफूभित्रका क्लेश धर्महरूलाई बिस्तारै पातलो बनाउँदै जाने आचरण, जसलाई चाहिँ सल्लेख आचरण भनेर भनिन्छ, त्यो सल्लेख आचरणलाई आचरण गर्न सक्नुपर्छ अरे। अब यसमा मिथ्या समाधि भनेर पनि आयो, सम्यक समाधि भनेर पनि आयो, है। अब यसमा समाधि, यो समाधि भन्ने शब्दसँग त हामीहरू सबै एकदमै चिरपरिचित छौँ। समाधि भन्ने बित्तिकै यसले के अर्थ देखाएको छ, के भन्न खोजेको छ भन्ने कुरा हामी सबैलाई थाहा छ, हैन। समाधि भनेकै चित्त एकाग्र हुनु, चित्त चञ्चल नहुनु, चित्त विक्षिप्त नहुनु। त्यसकारण एकाग्रतालाई नै समाधि भनेर चाहिँ भनिन्छ। अब अनि हामीहरूले यो समाधि मात्र भन्ने बेलामा कुन पक्षमा यसलाई बुझ्छौँ भन्दाखेरि राम्रो पक्षमा मात्रै हामी बुझ्छौँ। समाधि भन्ने बित्तिकै एकदमै राम्रो स्वभाव धर्म हैन। विशेष गरिकन ध्यान भावना अभ्यास गर्ने बेलामा नभई नहुने स्वभाव धर्म। समाधि राम्रो भयो भने मात्रै प्रज्ञा ज्ञानहरू वृद्धि हुन सक्छ। समाधि छैन भने चित्त एकदमै चञ्चल भइराखेको छ, चित्त यताउता उडिराखेको छ, भागिराखेको छ भने प्रज्ञा ज्ञान चाहिँ त्यहाँ वृद्धि हुन सक्दैन। भनेपछि हामीहरूले यो समाधि त एकदमै आवश्यक स्वभाव धर्म हो, समाधि नभइकन हुँदै हुँदैन भनेर हामीहरू बुझ्छौँ। यो कुरा हामीहरूले राम्रो कुशल पक्षलाई हेरेर हामीहरूले त्यसरी बुझिराखेका छौँ है। अब समाधिको अर्थलाई यहाँ हेरौँ। समाधि भन्ने शब्दमा किन समाधि भनिएको त? समाधिको स्वभाव के छ त? यसले कस्तो कार्य गर्छ त? यो कुरालाई हामीहरूले हेऱ्यौँ भने समाधि भनेकै चित्तलाई, हाम्रो मनलाई विषयवस्तु आरमनमा राम्रोसँग राख्न सक्ने स्वभाव रे है। यो समाधि सम्मा आधीयति इति समाधि भनेर अर्थ दिइराखेको छ। हाम्रो यो चित्तलाई विषयवस्तु आरमन, कुनै पनि विषयवस्तु हैन, कुनै पनि विषयवस्तुमा राम्रोसँग राखिराख्ने स्वभाव, त्यसलाई चाहिँ समाधि भनेर भनिन्छ रे। अभिधर्ममा यसलाई एकाग्रता भन्ने चैतसिक स्वभावको रूपमा लिएको छ है। एकाग्रता, जसलाई हामीहरू एकाग्रता भनेर भन्छौँ हैन। एकाग्रता भन्ने बित्तिकै के बुझ्छौँ त? एउटै विषयवस्तुमा, एक भनेको एउटै विषयवस्तु, एउटै आरमन रे। एकाग्रतामा जुन एक भन्ने शब्द छ त्यसको अर्थ एउटै आरमन, एउटै विषयवस्तु। अग्र भनेको यहाँ राम्रो है, एउटै विषयवस्तुमा राम्रोसँग चित्तलाई राखिराखेको स्वभाव, त्यसलाई चाहिँ एकाग्रता भनेर चाहिँ भनिन्छ रे। त्यो विषयवस्तु जुनसुकै होस् है, जुनसुकै विषयवस्तु भए तापनि त्यसमा चित्तलाई राम्रोसँग राखिराख्न सक्ने स्वभाव, त्यसलाई चाहिँ एकाग्रता भनेर चाहिँ भनिन्छ। यसलाई फेरि अभिधर्ममा चित्तस्य एकाग्रता अरे, चित्तको एकाग्रता भनेर दिइराखेको छ। त्यसलाई नै हामीहरू समाधि भनेर भन्छौँ। अब हेरौँ, हामीमा समाधि यस्तो चित्तलाई चाहिँ एउटा विषयवस्तुमा राख्न नसक्ने अवस्थामा हाम्रो मन कहाँ पुगिराखेको हुन्छ त? मन कहाँ पुगिराखेको हुन्छ भन्नाले उद्धच्च अरे, मन चाहिँ एकदमै चञ्चल भइराखेको हुन्छ है, यताउता भागिराखेको हुन्छ, दौडिराखेको हुन्छ। कहिलेकाहीँ त कहाँ दौडिराखेको छ, कहाँ पुगिराखेको छ, मनमा के कुरा खेलिराखेको छ त्योसम्म पनि थाहा हुँदैन रे। यो मन चञ्चल भइराख्ने बेलामा कुनै पनि आरमनमा राम्रोसँग बस्न सक्दैन है। यो उद्धच्च भन्ने चित्त एकदमै चञ्चल भइराख्ने, चित्त विक्षिप्त भइराख्ने अवस्थामा। अनि त्यसमाथि फेरि हामीहरूमा अनेक किसिमको शङ्का उपशङ्काहरू उत्पन्न भइराख्यो भने है, विचिकित्सा भनेर भनिन्छ। त्यो शङ्का उपशङ्काहरू उत्पन्न भइरह्यो भने पनि यो चित्तलाई एउटा विषयवस्तु आरमनमा राखिराख्न एकदमै गाह्रो हुन्छ है। त्यस्तो नभइकन त्यो यताउता भागिराखेको, यताउता दौडिराखेको यो मनलाई एउटा विषयवस्तु आरमनमा राख्ने स्वभाव, त्यसलाई नै एकाग्रता अथवा समाधि भनेर चाहिँ भनिन्छ रे है। अनि समाधि भयो भने चित्त विक्षिप्त हुँदैन, चित्त यताउता सर्ने चाहिँ हुँदैन अरे, एकाग्र भएर रहिरहन्छ है। अनि यो समाधिले के काम गर्छ त भन्दाखेरि जुन उदाहरण दिइराखेको छ कि हामीहरूले पिठो मुछ्ने बेलामा हैन, चामलको पिठो नै भनौँ, चामलको पिठोमा पानी नहालिकन पिठो मुछे, पानी हालेर पिठो मुछेको छैन, त्यतिकै राखिराखेको छ भने त्यो चामलको जुन कण कणहरू हुन्छ यताउता छरपस्त हुन सक्छ हैन, यताउता छरपस्त हुन सक्छ। केही गरी हावा चल्यो भने त झनै कहाँ कहाँसम्म पनि उडेर जान सक्छ अरे। तर त्यही चामलमा हामीहरूले बिस्तारै पानी हाल्दै हाल्दै मुछ्दै मुछ्दै गयौँ भने त्यो चामल चाहिँ अब छरपस्त हुँदैन, एक ठाउँमा चाहिँ जम्मा हुन्छ, एक ठाउँमा जम्मा हुन्छ। अब हावा चले पनि त्यसलाई उडाउन सक्दैन, किनभने पानी हालेर मुछ्दाखेरि त्यो चामल चाहिँ एक ढिक्को भयो, एक ठाउँमा जम्मा भयो है। समाधिले पनि त्यस्तै काम गर्छ रे। समाधिले अरू अरू स्वभाव धर्महरूलाई, त्यो चित्त सँगसँगै आउने स्वभाव धर्महरूलाई यताउता छरपस्त नहुने गरिकन जम्मा गरेर ल्याउँछ अरे एक ठाउँमा। त्यो जम्मा गर्ने स्वभाव चाहिँ के को छ भन्दाखेरि समाधिको स्वभाव। समाधिको काम भनेकै चित्त उत्पन्न हुँदाखेरि चित्त सँगसँगै आउने अरू विषयवस्तुहरूलाई एक ठाउँमा जम्मा गर्ने काम, त्यो समाधिको काम हो रे। अनि एक ठाउँमा जम्मा भएपछि त्यो चित्त चञ्चल हुने स्वभाव चाहिँ त्यहाँ हुँदैन रे। अनि त्यसरी चित्त एक ठाउँमा यसरी जम्मा भइराख्यो, यताउता छरपस्त भइराखेको छैन भने त्यो अवस्थामा के हुन्छ भन्दाखेरि उपशम अरे, एकदमै शान्त आनन्द हुन्छ रे, एकदमै शान्त हुन्छ है, आनन्द हुन्छ, हलचल हुँदैन रे, चित्त हलचल हुँदैन। समाधि भयो भने चित्त यताउता दौडिने हलचल हुने स्वभाव हुँदैन, अब एकदमै शान्त हुन्छ रे, उपशम। यो कुरा कसले अनुभव गर्छ त? हामी आफैले अनुभव गर्ने हो रे यो है। हामी आफैलाई थाहा हुँदै आउँछ, ओ चित्त चञ्चल छैन भने कति आनन्द छ, कति आनन्द छ हैन। मनमा अनेक कुराहरू खेलिराख्ने बेलामा, मनमा अनेक कुराहरू उठिराख्ने बेलामा, अनेक प्रश्नहरू उठिराख्ने बेलामा मनमा चाहिँ अशान्ति हुन्छ, शान्ति हुँदैन है, मनमा अशान्ति हुन्छ। तर अहिले आएर यो समाधिको कारणले चित्तलाई चाहिँ एक ठाउँमा ठ्याक्क राखिराख्न सक्ने बेलामा, जम्मा गरिराख्न सक्ने बेलामा मनमा चाहिँ एकदमै आनन्द हुन्छ रे, उपशम है। यस्तो स्वभाव चाहिँ के को छ भन्दाखेरि समाधिको छ है। अहिले यस्तो समाधि हामीहरूले भन्यौँ नि, भावना अभ्यास गर्ने अवस्थामा विशेष रूपले यो एकदमै आवश्यक स्वभाव धर्म, भावना अभ्यास गर्दाखेरि एकदमै राम्रोसँग प्रकट हुने स्वभाव धर्म है। तर समाधिलाई दुई प्रकारले हामीहरूले विभाजन गरेर हेर्न सक्छौँ। अघि भगवान बुद्धले आज्ञा भइराख्नु भएको विषयमा परे मिच्छा समाधि भविष्यन्ति मयमेत्थ सम्मा समाधि भविष्यामाति सल्लेखो करणीयो हैन। यो अनुसार चाहिँ अब समाधि यहाँ कति प्रकारको हुनु पर्यो भन्दाखेरि दुई प्रकारको, एउटा चाहिँ मिथ्या समाधि, अर्को चाहिँ सम्यक समाधि। समाधि भन्ने बित्तिकै हामीहरूले यो एकदमै आवश्यक विषयवस्तु है, जेमा पनि चाहिन्छ। ध्यान भावना अभ्यास गर्दाखेरि मात्र होइन, हामीहरू घरमा आफ्नो कामहरू गरिरहँदाखेरि पनि त्यो एकाग्रता भएन भने हाम्रो काम सफल हुँदैन हैन। पढाइ गर्नेहरूले पढाइमा ध्यान राम्रोसँग राख्न सकेन, मनमा अनेक चिन्ताहरू आइराखेको छ, मनमा अनेक कुराहरू खेलिराखेको छ, त्यस्तो भयो भने त्यो पढाइ राम्रोसँग गर्न सक्दैन। जति पढे पनि आँखा त किताबमा छ, तर मन चाहिँ किताबमा हुँदैन, ध्यान किताबमा हुँदैन, ध्यान यताउता गइराखेको हुन्छ भने आफूले के पढेको छ भनेर समेत पनि थाहा हुँदैन है। तर त्यो पढ्ने बेलामा एकदमै ध्यान लगाएर मनलाई एकचित्त गरेर पढ्न सक्यौँ भने त्यो एकचोटि दुईचोटि पढे पनि त्यो कुरा चाहिँ राम्रोसँग सम्झन सक्ने चाहिँ हुन्छ है। त्यसकारण यस्तो समाधि भनेको हामीहरूलाई ध्यान भावना अभ्यास गर्ने बेलामा एकदम आवश्यक भए जस्तै अरू समयमा पनि यो समाधि चाहिँ एकदमै आवश्यक छ। पढाइमा भयो, अरू अरू कामहरूमा भयो है। विशेष गरिकन यस्तो एकदमै सूक्ष्म सूक्ष्म कामहरू हैन। अस्ति पनि हामीहरूले उदाहरण लियौँ नि, यो सुनको गरगहनाहरू सानो सानो बुत्ताहरू राखेर त्यो गरगहनाहरू बनाउँदाखेरि त्यसमा राम्रोसँग ध्यान दिएर त्यो काम गरेन भने काम बिग्रिन सक्छ है। त्यसकारण यस्तो लौकिक क्षेत्रमा पनि यो समाधिको एकदमै आवश्यकता पर्दछ। तर यस्तो आवश्यकता परेको त्यो समाधिलाई यहाँ मिथ्या समाधि, सम्यक समाधि भनेर दुई तरिकाले चाहिँ विभाजन गरिराखेको छ। चित्तस्य एकाग्रता, चित्तको एकाग्रतालाई दुई प्रकारको छ अरे, अकुशल पक्षमा पनि छ, कुशल पक्षमा पनि छ है। अकुशल पक्षमा आउने त्यो चित्त एकाग्रतालाई मिथ्या समाधि हैन। कुशल पक्षमा आउने समाधि अथवा चित्तको एकाग्रतालाई चाहिँ सम्यक समाधि भनेर त्यसरी चाहिँ दुई भागमा विभाजन गर्न सक्छौँ। अब अकुशल पक्षमा आउने मिथ्या समाधि भनेको चाहिँ हामीमा अकुशल चित्तहरू उत्पन्न हुन्छन् हैन। हामीहरू अकुशल कार्यहरू गर्छौँ, शरीरले पनि गर्छौँ, वचनले पनि गर्छौँ, मनले पनि गर्छौँ अकुशल कार्यहरू। त्यो शरीर, वचन र मनबाट अकुशल कार्यहरू गरिने बेलामा त्यसमा पनि समाधि छ रे। एकजनाले प्राणी हिंसा गर्न लागेको छ है, त्यो प्राणी हिंसा गर्ने बेलामा उसमा समाधि छ कि छैन भनेर सोध्यौँ भने समाधि छ, उसको ध्यान छ, त्यहाँ एकाग्रता छ हैन। त्यो चित्त एकाग्रता नभइकन चाहिँ उसले त्यो प्राणी हिंसा कार्य चाहिँ राम्रोसँग सफल पार्न सक्दैन रे है। अब भनौँ शिकार गर्नेहरूले शिकार गर्दाखेरि त्यो बाणले अथवा बाणले नै भनौँ हिर्काउँदाखेरि प्राणीलाई त्यो ध्यान दिएर त्यहाँ ताकेर बस्नुपर्छ, ध्यान दिएर मन एकाग्र गरेर बसिराख्नुपर्छ। मन यताउता पारेर यताउता हेरेर बस्यो भने उसले शिकार गर्न सक्दैन रे हैन। त्यो शिकार गर्नको लागि उसले एकदमै होस पुर्याएर ध्यान राखेर चित्त यताउता नपठाइकन उसले शिकार गर्यो भने उसको काम चाहिँ सिद्ध हुन्छ रे। चोरी गर्ने व्यक्तिहरूले हैन, अरूको धन सम्पत्तिहरू चोरी गर्ने लुट्ने व्यक्तिहरूले पनि एकदमै ध्यान राखेर मनलाई शान्त पारेर चोरी गर्छ रे है। त्यसकारण अकुशल कार्यहरू गर्दाखेरि पनि त्यसमा यो समाधि भन्ने एकाग्रता यो चाहिँ सधैँ समावेश भइराखेको हुन्छ अरे। अभिधर्म अनुसार भन्ने हो भने त हामीसँग जुनसुकै प्रकारको चित्तहरू उत्पन्न भए पनि, चाहे त्यो कुशल चित्त राम्रो चित्त उत्पन्न भइराखेको अवस्था होस्, चाहे त्यो अकुशल चित्त भनेर नराम्रो लोभ चित्त, द्वेष चित्त, मोहयुक्त चित्तहरू उत्पन्न भइराखेको अवस्था होस्, त्यसमा चाहिँ एकाग्रता भनिने यो एकाग्रता चाहिँ सधैँ सँगसँगै आइराखेको हुन्छ। त्यसकारण अकुशल कार्यहरू गर्दाखेरिको जुन एकाग्रता छ, चित्तको एकाग्रता, त्यो चित्तको एकाग्रतालाई चाहिँ यहाँ मिथ्या समाधि भनेर चाहिँ भनिन्छ अरे है, मिथ्या समाधि। त्यसकारण अब झुटो बोल्ने बेलामा नि, झुटो बोल्ने बेलामा यो समाधि छ कि छैन, चाहिन्छ कि चाहिँदैन भनेर हेऱ्यौँ भने मुसावादा झुठो बोल्ने बेलामा पनि त्यहाँ समाधि भइराखेको हुन्छ अरे, समाधि चाहिन्छ अरे है। अब उदाहरण लियौँ भने हामीहरूले अब अदालतमा मुद्दा चलिराखेका हुन्छ हैन, मुद्दा चलिराख्ने बेलामा उसले पनि आफ्नो साक्षी ल्याउँछ, उसले पनि ल्याउँछ, प्रमाणहरू जुटाउनु पर्यो हैन। अब साक्षी ल्याएको व्यक्तिलाई कहिलेकाहीँ त आफू गलत भए पनि आफूलाई जित्नु छ भने त हैन, आफू गलत हो तर गलत भए पनि आफूलाई जित्नु छ त्यहाँ भने उसले त साक्षीहरू ल्याउँदाखेरि ए तिमीले यस्तो यस्तो भन है, यस्तो यस्तो भन है भनेर चाहिँ सिकाएर ल्याउँछ नि सुरुमा हैन। सिकाएर ल्याउँदा त्यहाँ चाहिँ सोधपुछ गर्दाखेरि सोधपुछ गर्ने अब भनौँ वकिलले चाहिँ घुमाई फेराई त्यही प्रश्नलाई विभिन्न तरिकाले सोधेर डोर्याई डोर्याई प्रश्न सोधिराख्यो भने सुरुमा त उसले झुठो बोलिराखेको, त्यसमाथि फेरि वकिलले अनेक प्रश्नहरू गर्यो भने पछि के हुन्छ, उसको मन चाहिँ यताउता जान्छ, मन है, मन यताउता जान्छ, उसलाई चाहिँ अकमक हुन्छ। अनि त्यस्तो बेलामा उसले के गर्छ त भन्दाखेरि त्यो आफूलाई जुन सिकाएर ल्याएको झुटो कुरा हो त्यो सुरुमा बोलेको भए पनि घुमाई फेराई त्यहाँ चाहिँ प्रश्नहरू प्रति प्रश्नहरू गर्दाखेरि चाहिँ उसले चाहिँ सत्य कुरा चाहिँ फेरि बताइदिन्छ अरे है। आएको त झुटो कुरा बोलेर त्यहाँ प्रमाण दिनलाई हो, साक्षी बनेर आएको, तर अनेक कुरा प्रश्नहरू गर्दाखेरि उसको मनको जुन स्थिरता छ, शान्त स्वभाव छ, त्यो चाहिँ खलबलियो हैन। त्यहाँ खलबलिएपछि उसले चाहिँ सही कुरा बताइदिन्छ, उल्टो कुरा हुन्छ भन्न खोजेको है। त्यसकारण यसरी झुठो बोल्ने, प्राणी हिंसा गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने अनेक यस्ता अकुशल कार्यहरू हुँदाखेरि पनि त्यसमा चाहिँ चित्तको एकाग्रता अथवा चित्तको स्थिर स्वभाव त्यो चाहिँ एकदमै आवश्यक छ रे, त्यहाँ समावेश भइराखेकै हुन्छ रे है। त्यस्तोलाई चाहिँ के भन्छ भन्दाखेरि मिथ्या समाधि, गलत समाधि, अकुशल कार्यसँग सम्बन्धित समाधि रे, मिथ्या समाधि। अब अरू अरू त्यस्तो प्रकारले गलत समाधिले युक्त भएका व्यक्तिहरू हुने बेलामा हामीहरू चाहिँ सम्यक समाधि भएका व्यक्तिहरू हुनेछौँ भनेर चाहिँ प्रण गर्नुपर्छ अरे भगवान बुद्धले सल्लेख सूत्रमा आज्ञा भइराख्नु भएको। यसको अर्थ के हो त अब भन्दाखेरि हामीहरूले यस्ता अकुशल नराम्रा दुश्चरित्र कार्यहरू चाहिँ गर्न भएन हैन, त्यहाँबाट चाहिँ हामीहरू अलग्ग हुन सक्नु पर्यो। नराम्रा अकुशल दुश्चरित्र कार्यहरू गर्दाखेरि त्यसमा त्यो गलत समाधि त समावेश भइराखेकै हुन्छ हैन। लोभ चित्त उत्पन्न हुने बेलामा पनि त्यो मिथ्या समाधि समावेश भइराखेको हुन्छ, चित्तको एकाग्रता भन्ने हुन्छ। द्वेष चित्तमा पनि, अनि मन चञ्चल हुने अवस्थामा त झनै प्रष्ट छ है, मन एकदमै चञ्चल भइराख्ने अवस्थामा त हामीमा चित्त एकाग्रता छैन भन्ने कुरा त एकदमै स्पष्ट छ नि है। अनि त्यस्तै गरिकन मनमा अनेक शङ्का उपशङ्काहरू उत्पन्न भइराख्ने बेलामा पनि चित्त अस्थिर छ भन्ने कुरा चाहिँ एकदमै स्पष्ट छ त्यहाँ। त्यसकारण यस्तो स्वभावहरूबाट चाहिँ हामीहरू बसेर सम्यक समाधि भएका व्यक्तिहरू हुनको लागि कोसिस गर्नुपर्छ। अब सम्यक समाधि भनेको के हो त हैन? आर्य अष्टाङ्गिक मार्गमा हेऱ्यौँ भने पनि 8औं नम्बरको मार्गाङ्ग भनेकै सम्मा समाधि, सम्यक समाधि हैन। बोध्यङ्ग धर्ममा हेऱ्यौँ भने पनि समाधि सम्बोध्यङ्ग भनेर आइराखेको छ है। समाधि बल हैन, समाधिन्द्रिय भनेर यो समाधि धेरै ठाउँमा प्रयोग भइराखेको छ। यो सम्यक समाधि रे, एकदमै प्रशंसनीय समाधि रे, राम्रो समाधि रे, हामीले वृद्धि गर्नुपर्ने समाधि रे। यस्तोलाई चाहिँ यहाँ सम्यक समाधि भनेर भनिन्छ हैन। हामीलाई चाहिने राम्रो समाधि, वृद्धि गर्नुपर्ने, एकदमै प्रशंसा गर्न लायकको समाधि।
यस्तो सम्यक समाधि वृद्धि गर्न सक्यौँ भने मात्रै हामीहरू कहाँसम्म पुग्न सक्छौँ भन्दाखेरि जुन सधैँ हामीहरूले निर्वाणको विषयमा कुरा गरिराखेका छौँ त्यो निर्वाणसम्म पनि हामीहरू पुग्न सक्छौँ र सजिलैसँग है। यस्तो सम्यक समाधि। अब सम्यक समाधिलाई पनि हामीहरूले विशेष गरिकन ध्यान भावनासँग हामीहरूले जोडेर हेर्नु पर्यो। तर पनि दान शील पुण्य धर्महरू हैन, दान पुण्य धर्महरू शील पुण्य धर्महरू गर्ने बेलामा पनि त्यहाँ चाहिँ सम्यक समाधि चाहिँ समावेश भइराखेको छ, चित्तको एकाग्रता है। अब त्यसरी एकाग्र भएर मनलाई स्थिर शान्त गरेर हामीहरूले आनन्दसँग दान पुण्य गर्न सक्यौँ, शील पुण्य समाधान गर्न सक्यौँ भने त्यसको प्रतिफल पनि राम्रैसँग हामीहरूले पाउने हुन्छौँ। अब विशेष गरिकन भावना अभ्यासको दृष्टि, यो अभ्यासलाई लिएर हेर्ने हो भने यो समाधिलाई तीन प्रकारमा फेरि विभाजन गर्न सकिन्छ रे, मुख्य रूपमा तीन प्रकारमा है। एउटा चाहिँ क्षणिक समाधि भनेर छ, अर्को चाहिँ उपचार समाधि भनेर छ, अनि अर्को चाहिँ अर्पणा समाधि भनेर छ। अब यसमा ग्रन्थमा हामीहरूले हेऱ्यौँ भने भावना अभ्यास कार्यमा जुन समथ भावना भनेर छ है, समथ भावना, समथ ध्यान अभ्यास गर्ने, त्यो समथ भावना अभ्यास गर्दाखेरि जुन चित्त एकाग्र भएर आउने हो है, त्यो चित्त एकाग्रतालाई उपचार समाधि, अनि त्यो झन्झन वृद्धि हुँदै गयो, बलियो हुँदै गयो भने अर्पणा समाधि, त्यसलाई चाहिँ ध्यान समाधि त्यसरी चाहिँ लिन सकिन्छ अरे। अब समथ भावना अभ्यास गर्ने बेलामा जस्तै कसिन ध्यान गर्यो हैन, पृथ्वी कसिन भनेर एउटा माटोको डल्लो अगाडि राखेर त्यसलाई हेर्दै पृथ्वी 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 भन्दै अभ्यास गर्दै गयो। मनको स्वभाव त सुरुमा एकदमै चञ्चल हुने स्वभाव छ, मन चञ्चल हुन्छ, जान्छ यताउता, के के कुराहरूको याद आउँछ, फेरि होस राखेर त्यो माटोको डल्लोलाई नै हेरेर पृथ्वी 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 भनेर फेरि अभ्यास गर्दै गयो है। सुरुमा चाहिँ यसलाई आँखा खोलेर हेरिराख्ने, आँखा खोलेर हेरेर अभ्यास गर्दै जाने, त्यही डोर्याइराख्ने, चित्तलाई अरू कहीँ नपठाउने, केही गरी यताउता गयो भने पनि फेरि तानेर ल्याउने, तानेर ल्याउने, त्यही पृथ्वी कसिनमा मन राखेर फेरि अभ्यास गर्दै जाने। अनि पछि गएर के गर्नु पर्यो त, आँखा चिम्लेर फेरि पृथ्वी पृथ्वी भनेरै ध्यान गर्ने है। अनि सुरुमा आँखा खोलेर जुन ध्यान गर्दाखेरि त्यो माटोको जुन पृथ्वी कसिन छ जति प्रष्टसँग देखेको हो, आँखा चिम्लेर पृथ्वी पृथ्वी भनेर ध्यान गरिराख्ने बेलामा पनि त्यस्तै प्रष्ट रूपमा देखिने हुन्छ अरे। किन भन्दाखेरि अभ्यास गर्दै जाँदाखेरि बिस्तार बिस्तारै चित्त चाहिँ एकाग्र हुँदै आयो, चित्त एकाग्र हुँदै आयो। जान त जान्छ मन यताउता, तर छिटो छिटो त्यो विषयवस्तुमा राख्न ल्याउन सक्ने हुन्छ अरे। यो चित्त एकाग्रता समाधि बिस्तारै वृद्धि हुँदै गइराखेको हैन। समाधि बिस्तारै वृद्धि हुँदै गएर त्यसरी आँखा चिम्लेर हेरे तापनि अहिले आँखा खोलेरै हेरिराखेको अवस्थामा जस्तो त्यो विषयवस्तु आरमनलाई राम्रोसँग देख्न सक्ने भएर आउँछ अरे। हैन। तैपनि फेरि डोर्याउँदै पृथ्वी पृथ्वी भन्दै फेरि लगातार भाविता गर्दै गयो भने मन झन्झन त्यो स्थिर शान्त हुँदै आउँछ, झन्झन स्थिर शान्त हुँदै आउँछ, निरन्तर रूपमा अभ्यास गरिराखेको हुनाले। अनि त्यसरी अभ्यास गर्दै जाँदाखेरि त्यो आफूले आँखा चिम्लेर जुन देखिराखेको पृथ्वी कसिन छ त्यसलाई त झन्झन स्पष्टसँग देख्न सक्ने हुन्छ अरे, एकदमै स्पष्टसँग। जति भावना गर्दै गयो त्यति नै स्पष्टसँग, आँखा त बन्द गरिराखेको छ तैपनि आँखा खोलेर हेरिराखेको जस्तै गरिकन झन्झन स्पष्ट स्पष्टसँग देख्न सक्ने हुँदै आउँछ।
त्यस्तो अवस्थामा हाम्रो समाधि उपचार समाधि भनेर भनिन्छ। मन एकदमै शान्त एकाग्र भइराखेको छ, मनमा नराम्रो स्वभाव धर्महरू त्यो बेलामा छैन, निवरणहरू छैन है। केही गरी आयो भने पनि त्यसलाई छिटो हटाउन सक्ने हुन्छ। अनि त्यस्तै फेरि झन्झन झन्झन भाविता गर्दै गयो भने हामीले चाहिँ त्यो एकदमै स्थिर भइराखेको, कहीँ कतै नजाने एकदमै स्थिर भइराखेको अवस्थामा पुग्दाखेरि ध्यान लाभ हुन सक्छ। प्रथम ध्यान, द्वितीय ध्यान इत्यादि ध्यानहरू लाभ हुन सक्छ। त्यो ध्यान लाभ भएको अवस्थामा जुन चित्तको एकाग्रता छ, त्यो चित्तको एकाग्रतालाई अर्पणा समाधि भनेर भनिन्छ अरे है। एकदमै मन शान्त स्थिर भइराख्ने, मनमा कुनै कुराको कुनै यस्तो नराम्रो स्वभावहरू उत्पन्न नहुने अवस्था। तर अहिले हामीहरू चाहिँ समथ ध्यान अभ्यास गरिराखेका होइनौँ, हामीहरू चाहिँ विपश्यना ध्यान भावना अभ्यास गरिराखेका छौँ अहिले। अनि यो विपश्यना भावना अभ्यास गर्दाखेरि हामीमा त त्यस्तो एउटा मात्रै विषयवस्तुमा स्थिर भइराख्ने समाधि त छैन है। विपश्यना ध्यान अभ्यास गर्दाखेरि हामीमा त विभिन्न प्रकारको आरमनहरू शरीरमा मनमा आइराखेका छन् हैन। शरीरमा विभिन्न शारीरिक क्रियाकलापहरू, रूप काय भनिने जुन विभिन्न तन्किने, कसिने, गरुङ्गो हुने, हलुका हुने, तातो हुने, चिसो हुने इत्यादि स्वभाव धर्महरू हामीमा अनेक स्वभावहरू छन्। त्यस्तै अनेक यो दुःख वेदनाहरू, सुख वेदनाहरू, अनुभूतिहरू भइराखेको छ। मन पनि, मनमा अनेक कुराहरू खेल्ने, मन यताउता जाने यस्तो स्वभावहरू भइराखेको छ। विपश्यना भावना अभ्यास गर्दाखेरि चाहिँ हामीहरू एउटै मात्र आरमन लिएर बस्न सक्दैनौँ हैन। जुन जुन विषयवस्तुहरू प्रष्ट प्रष्ट रूपमा प्रकट हुन्छ त्यो विषयवस्तुलाई हामीहरूले भाविता गर्नुपर्ने हुन्छ, त्यो विषयवस्तुलाई हेर्नुपर्ने हुन्छ। भनेपछि यो चित्त, हाम्रो मन त एउटा मात्र आरमनमा टक्क अडेर बसेको छैन त्यहाँ। अनि त्यस्तो अवस्थामा हामीहरूमा समाधि छ कि छैन त? है? छैन? अघि भनिराखेको जुन हामीहरूले उपचार समाधि भन्यौँ, एउटा मात्र विषयवस्तु लिएको, अघि हामीले पृथ्वी कसिनको उदाहरण लियौँ नि हैन। पृथ्वी कसिन उदाहरण लिएर त्यही पृथ्वी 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 भन्दै त्यही विषयवस्तुलाई मात्रै लिएर बस्ने, त्यहाँ चाहिँ समाधि एकदमै स्पष्ट छ है। झन् प्रथम ध्यान, द्वितीय ध्यान इत्यादि लाभ हुने बेलामा पनि त्यहाँ समाधि चाहिँ एकदमै प्रष्ट छ। त्यस्तो खालको समाधि चाहिँ छैन अहिले है। किनभने विषयवस्तु एउटा मात्र होइन। हामीमा विपश्यना भावना अभ्यास गर्दाखेरि थुप्रै विषयवस्तुहरू छन्, कति छन् कति छन् गनेरै साध्य छैन है। अनि त्यत्रो विषयवस्तुहरू एकपछि अर्को भाविता गर्नुपर्छ भन्ने जुन निर्देशन अनुसार भाविता गर्दै जाँदाखेरि हाम्रो चित्त एउटा मात्र विषयवस्तुमा टक्क अडिराखेको छैन। त्यसो हुनाले हामीहरू के भन्छौँ त, मेरो त समाधि नै छैन भन्छौँ है, समाधि नै उत्पन्न भएन भनेर भन्छौँ। अनि कस्तोलाई चाहिँ हामीहरूले समाधि भनेर ठानिराखेका हुन्छौँ त ध्यान अभ्यास गर्ने बेलामा? कहिलेकाहीँ चाहिँ हाम्रो मन चाहिँ एकदमै कहाँ पुगिराखेको छैन, कहाँ पुगिराखेको छ भनेरै थाहा छैन, तर मन चाहिँ एक ठाउँमा त्यो झुलिराखेको, टोलाइराखेको त्यो अवस्थामा हामी के भन्छौँ त, ओहो कस्तो मन एकाग्र भइराखेको, कस्तो आनन्द आइराखेको भन्छौँ। अनि त्यसलाई चाहिँ हामीहरूले समाधि उत्पन्न भएको भनेर सोच्छौँ है। एउटा पछि अर्को, अर्को पछि अर्को विषयवस्तुलाई निरन्तर रूपमा भाविता गरिराख्ने बेलामा चाहिँ हामीहरूले आफूमा समाधि भनेकै छैन, कति आरमनहरू आइराखेको, मनलाई कति बिजी व्यस्त छ नि मन त एकदमै व्यस्त, एकपछि अर्को हेर्नु पर्यो, त्यो पछि त्यो हेर्नु पर्यो, त्यो पछि त्यो हेर्नु पर्यो, भाविता गर्नु पर्यो, मन त एकदमै व्यस्त भएकोले समाधि त पटक्कै छैन भनेर हामीहरू सोच्छौँ। तर जुन बेलामा त्यो ध्यान बस्दाखेरि केही विषयवस्तुलाई हेरिराखेको हुँदैन, निदाइराखेको छ कि टोलाइराखेको छ कि कहिलेकाहीँ त्यो पनि थाहा हुँदैन।
अनि त्यस्तो अवस्थामा चाहिँ कति आनन्द, मन कहीँ बाहिर गएको छैन, मन कहीँ बाहिर गएको छैन भनेपछि चञ्चल स्वभाव छैन भनेर मन चाहिँ एकदमै आनन्द रूपमा बसिराखेको छ। अनि त्यस्तै कुराको इच्छा गर्छौँ, किन त्यसलाई नै हामीहरूले एकदमै राम्रो समाधि भनेर चाहिँ सोचिराखेको हुनाले यस्तो भयो भने चाहिँ आफ्नो ध्यान एकदमै राम्रो भएको भनेर सोच्छौँ। तर मन एकदमै आरमनहरू एकपछि अर्को भाविता गर्दै व्यस्त हुँदै गयो भने चाहिँ ध्यान राम्रो भएन, ध्यान आएन, ध्यान आएन भनेर भन्छौँ नि हामीहरू, है। तर फरकलाई बुझ्नु पर्यो। अघिको जुन मन कहाँ पुगिराखेको छ भनेरै थाहा नहुने, मन टोलाइराखेको छ कि निराइराखेको छ कि हैन, आफ्नै कल्पनामा डुबिराखेको छ कि, त्यस्तै थाहा नहुने, त्यो चाहिँ समाधि हैन। त्यस्तो समाधि विपश्यना भावनामा हामीहरूलाई चाहिँदा पनि चाहिँदैन। समाधि, त्यस्तो समाधिले हाम्रो ध्यान अगाडि जाँदैन, है। हामीहरू किन विपश्यना भावना अभ्यास गरिराखेका छौँ त? आफूभित्रको स्वभाव धर्मलाई यथार्थ रूपमा बुझ्नको लागि, यथार्थ रूपमा जस्ताको तस्तै देख्न सक्नको लागि, त्यो पनि किताब पढेर होइन, उपदेश सुनेर होइन, आफ्नै व्यक्तिगत अनुभवले, हैन, आफ्नै अनुभवले आफूभित्रको साँच्चैको स्वभाव धर्महरूलाई बुझ्न देख्न सक्नको लागि हामीहरू अहिले विपश्यना भावना अभ्यास गरिराखेका छौँ। त्यस्तो अवस्थामा टोलाइराख्यो भने कहाँ देख्छौँ हामीले, हैन? मन चञ्चल भइराख्यो भने त्यो स्वभाव धर्मलाई कहाँ देख्न सक्छौँ? देख्नै सक्दैन नि, हैन? मन सुस्त भएर, एकदमै सुस्त भएर त्यो निदाउला जस्तो अवस्थामा पनि हामीहरू देख्न सक्दैनौँ त्यसलाई, है। त्यसकारण हाम्रो मुख्य कार्य के हो त भावना अभ्यास गर्ने बेलामा? अहिले जे जस्तो स्वभाव धर्महरू त्यहाँ उत्पन्न भइराखेको छ, है, अहिले हिजोको होइन, पछिको होइन, अहिलेको अहिले उत्पन्न भइराखेको स्वभाव धर्महरूलाई राम्रोसँग भाविता गरिराख्ने, है। अनि त्यो भाविता गर्ने बेलामा समाधि छ कि छैन त? अघि भन्यौँ नि थुप्रै आरम्भन छ, समाधि छ कि छैन भन्दाखेरि छ, समाधि छ। तर के हो र भन्दाखेरि हामीमा धेरै आरम्भन भएको हुनाले एउटै मात्र आरम्भनमा रहिरहने चाहिँ होइन, एकपछि अर्को भाविता गरिरहँदाखेरि त्यो समाधि छ जस्तै लाग्दैन हामीहरूलाई। समाधि उत्पन्न भइराखेको छ भन्ने कुरा त्यस्तै महसुस हुँदैन, तर वास्तवमा समाधि नभएको चाहिँ होइन, त्यहाँ क्षणिक क्षणिक रूपमा समाधि छ रे, है। क्षणिक समाधि, क्षणिक विपश्यना समाधि, विपश्यना भावना अभ्यास गर्ने बेलामा हामीमा उत्पन्न भइराखेको समाधि भनेको क्षणिक समाधि, है। क्षणिक क्षणिक रूपमा जुन बेला हामीहरूले भाविता गर्न सक्छौँ त्यो बेला हुन्छ, भाविता गर्न नसकेको अवस्थामा हुँदैन त्यो, है। एउटा आरम्भन हेरिराख्यो, त्यसलाई हेर्दै जाँदा फेरि अर्को आयो, अर्कोलाई हेऱ्यो, त्यसरी जाँदाखेरि क्षणिक क्षणिक रूपमा चाहिँ समाधि उत्पन्न भइराखेको छ। जुन बेलासम्म हामीहरू भाविता गर्न सक्छौँ त्यो बेलासम्म चाहिँ क्षणिक समाधि उत्पन्न भइराखेकै हुन्छ, है। त्यसकारण हामीहरू कोही कोही चाहिँ शिविरमा बस्न आउँदाखेरि मेरो ध्यान बसेको त हो, ध्यानै आएन, ध्यानै आएन भन्छ। उनीहरूले ध्यान आएन कुन अर्थमा भन्छ भन्दाखेरि मन चाहिँ टक्क अडिराखेको जस्तो त्यस्तो नहुने, है। त्यस्तो नभएपछि चाहिँ मेरो ध्यानै आएन भनेर चाहिँ भन्छ। वास्तवमा त्यस्तो चाहिँ होइन। विपश्यना भावना अभ्यास गर्दाखेरि जुन विषयवस्तु त्यहाँ उत्पन्न भइराखेको छ त्यो विषयवस्तुलाई हामीहरूले ठ्याक्क ठ्याक्क निरन्तर रूपमा हेरिराख्न सक्यौँ भने क्षणिक समाधिले पनि निरन्तरता पाइरहन्छ। त्यहाँ एकपछि अर्को एकपछि अर्को भाविता गर्दै जान सक्ने हुन्छ। क्षणिक समाधि पनि झन्झन बलियो हुँदै जान्छ, है, झन्झन बलियो हुँदै जान्छ। अनि कस्तो महसुस हुन सक्छ त निरन्तर रूपमा भाविता गर्न सक्ने बेलामा? आरम्भन त्यत्रो आइराखे तापनि एकपछि अर्को एकपछि अर्को त्यत्रो, हैन, सुरुमा त राम्रोसँग भाविता गर्न सक्ने हुँदैन, तर भाविता गर्दै जाँदाखेरि ध्यान झन्झन राम्रो हुँदै आयो भने सूक्ष्म सूक्ष्म खालको विषयवस्तुहरूलाई पनि राम्रोसँग भाविता गर्न सक्ने हुन्छ। कति आइराखेको हुन्छ, कति गइराखेको हुन्छ, त्यो सबै कुराहरू हामीहरूले भाविता गरिरहन सक्ने त्यो अवस्थामा त्यत्रो आरमन हेरिराखे तापनि हाम्रो यो चित्त एकदमै शान्त स्थिर हुन्छ रे। है, अघि भन्यौँ नि, समाधिको स्वभाव ध्यान भावना अभ्यास गर्ने व्यक्तिहरूमा कस्तो तालले उनीहरूले महसुस गर्छ भन्दाखेरि उपशम, हैन? उपशम भनेको एकदमै शान्त, एकदमै शान्त भनेपछि त्यहाँ हलचलै छैन, कुनै पनि प्रकारको हलचल छैन, कम्पन छैन, एकदमै स्थिर शान्त। उदाहरण भन्नु पर्दाखेरि अब कोठा झ्याल ढोका सबै बन्द गरिराखेको कोठामा मैनबत्ती बाल्दाखेरि त्यो मैनबत्ती हल्लिन्छ कि शान्त रूपमा बलिरहन्छ? एकदमै शान्त हुन्छ नि। हावा चलेको ठाउँमा बाल्यो भने के हुन्छ? फेर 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 त्यो हल्लिराखेका हुन्छ, हैन? हावा नचल्ने यस्तो बन्द कोठामा मैनबत्तीहरू बाल्दाखेरि, दियो बाल्दाखेरि त्यो चाहिँ एकदमै शान्त रूपमा बलिराखेको हुन्छ, है? स्थिर र शान्त हुने स्वभाव। विपश्यना भावनामा पनि त्यत्रो आरमनहरू हामीहरूले एकपछि अर्को भाविता गरिरहे तापनि यदि हामीमा चाहिँ समाधि बलियो हुँदै आयो, त्यो क्षणिक समाधि, है, क्षणिक समाधि निरन्तर रूपमा भाविता गरेको कारणले बलियो हुँदै आयो भने आरमन जतिसुकै भए पनि चित्त त एउटा मात्र आरमनलाई हेरिराखे जस्तै त्यत्तिकै शान्त स्थिर हुन्छ, चित्त कम्पन हुँदैन, चित्तमा हलचल भनेको हुँदैन। यो चाहिँ हामीहरूले भावना अभ्यास गर्दाखेरि स्वयं आफूले नै अनुभव गर्न सक्छौँ। आफूलाई नै गजब हुन्छ, आफूलाई नै गजब हुन्छ। सुरु सुरुमा चित्त त्यति स्थिर शान्त हुँदैन, है, शान्त हुँदैन। चित्त आरमन बढी भयो भने चित्त पनि झन् आत्तिएको जस्तो हुन्छ। जस्तै अब घरमा चाहिँ कहिलेकाहीँ काम धेरै पर्ने बेलामा के हुन्छ, मन आत्तिन्छ नि, यो पनि गर्न बाँकी छ, त्यो पनि गर्न बाँकी छ, कहिले सक्याउने हो, कसो गर्ने हो भनेर काम धेरै भयो भने मन पनि एकदमै आत्तिन्छ। तर कसै कसैको काम जति भए पनि मन आत्तिँदैन, है, त्यस्तो पनि छ। जतिसुकै काम भए पनि नआत्तिनेहरू पनि छ कि छैन? छ। शान्त रूपमा आफ्नो काम सबै सक्याउँछ, त्यो त्यत्रो काम छ है, तर आत्तिँदैन, शान्त रूपमा त्यो काम गर्न सक्ने हुन्छ। त्यस्तै भावना अभ्यासमा पनि त्यत्रो विषयवस्तुहरू भए तापनि भावना राम्रो हुँदै गयो, यो क्षणिक समाधि बलियो हुँदै गयो भने आत्तिँदैन अरे, शान्तसँग सबै आरमनलाई चाहिँ त्यहाँ हेर्न सक्ने हुन्छ। त्यो पनि क्षणिक समाधि नै हो, तर के भयो त, राम्रो भइसकेको, एकदमै राम्रोसँग वृद्धि गरिसकेको समाधि, है। त्यसकारण विपश्यना भावना अभ्यास गर्दाखेरि हामीमा चाहिँ यो समथ ध्यान अभ्यास गर्ने बेलाको जस्तो उपचार समाधि त्यस्तो होइन, तर त्यस्तै खाले समाधि चाहिँ उत्पन्न हुन्छ, क्षणिक समाधि। अनि क्षणिक समाधि बलियो हुने बेलामा, हैन, क्षणिक समाधि एकदमै राम्रोसँग वृद्धि हुने बेलामा यसले पनि निवरण धर्महरूलाई चाहिँ प्रहान गरिराखेको हुन्छ अरे। निवरण धर्महरू अथवा क्लेश धर्महरू हाम्रो मनभित्र चाहिँ छिर्न सक्दैन अरे, चित्त एकदमै शान्त भइराखेको हुनाले, है। त्यस्तो खालको समाधि हामीहरूले वृद्धि गर्नुपर्छ अरे। किन वृद्धि गर्नु पर्यो त? किन चाहियो हामीलाई त्यस्तो खालको समाधि, त्यस्तो खालको स्थिरता किन चाहियो, हैन? मन एकदमै शान्त स्थिर हुने त्यो समाधि हामीहरूलाई किन चाहियो भन्दाखेरि भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ, समाधिं भिक्खवे भावेथ रे, भिक्षुहरू रे समाधिलाई वृद्धि गर्नु रे। किन भन्दाखेरि समाहितो भिक्खवे यथाभूतं पजानाति रे, है। समाहितो चित्त स्थिर शान्त भएको अथवा समाधि वृद्धि गरेको भिक्षुले अथवा व्यक्तिले यथाभूतं रे यथाभूत रूपमा पजानाति रे, राम्रोसँग जान्ने हुन्छ अरे। भन्नाले यथाभूत भनेको जस्ताको तस्तै, जे छ त्यही, हैन? हामीभित्र जस्तो स्वभाव छ त्यसलाई त्यस्तै प्रकारले थाहा पाउने हुन्छ अरे। नत्र भने के हुन्छ त?
उल्टो उल्टो तरिकाले थाहा पाउँछ नि हामीहरू है। अब भगवान बुद्धले सबै अनित्य छन् भनिराख्नु भएको छ, तर हामीहरू चाहिँ हिजो पनि यस्तै त हो नि, आज पनि यस्तै त हो नि, नित्य नै त छन् नि, किन हामीले अनित्य देखाएको छैनौँ? हिजो पनि यस्तै स्वभाव छ, आज पनि यस्तै छ। हिजोको मन अहिलेसम्म छ हैन, बच्चा बेलाको मन अहिलेसम्म पनि त्यतिकै आइराखेको छ। त्यस्तो तालले लिने हुन्छ रे। भगवान बुद्धले दुःख दुःख भनेर भनिराख्नु भएको छ, हामीहरूले त्यो दुःखको महसुसै हुँदैन हामीहरूमा। दुःख के छ र? छैन, सुखै छ, सबै आनन्दै छ हैन। अनि भगवान बुद्धले अनात्मा सबै आफ्नै तालमा आफ्नै स्वभावले चलिराखेको छ, त्यसलाई नियन्त्रण गर्न सक्ने, कन्ट्रोल गर्न सक्ने त्यस्तो छैन, आफूलाई भने जस्तो के पनि छैन, त्यसलाई चाहिँ अनात्मा भनिन्छ। तर हामीहरू के सोच्छौँ त? मैले भने जस्तो छ हैन, आत्मा छ भनेर, आफूले भने जस्तो हुन्छ, आफूले नियन्त्रण गर्न सक्छौँ भन्ने खालको त्यस्तो तालले चाहिँ हामीहरू सोचिराखेका हुन्छौँ रे है, त्यस्तो तालले सोचिराखेका हुन्छौँ। अब अनित्यलाई अनित्यको रूपमा, दुःखलाई दुःखको रूपमा, अनात्मालाई अनात्माको रूपमा आफ्नै अनुभवले देख्न सक्नुलाई यथाभूतं पजानाति भन्न खोजेको है। भन्नाले अब त्यहाँसम्म नजाउँ, स्वभाव धर्मलाई कसिएकोलाई कसिएकै रूपमा, गरुङ्गो भएकोलाई गरुङ्गो भएकै रूपमा हैन, हलुकालाई हलुकाकै रूपमा, त्यस्तै जस्ताको तस्तै देख्न सक्यौँ भने त्यसलाई यथाभूतं पजानाति भनेर भनिन्छ। अब त्यो जस्ताको तस्तै देख्न सक्नु के कारणले हो भन्दाखेरि चित्त स्थिर भएको कारणले रे, चित्त स्थिर शान्त भएको कारणले। चित्त स्थिर शान्त हुनु भनेको के हो त? समाधि भएको कारणले रे। समाधि छैन भने त्यसरी जस्ताको तस्तै चाहिँ देख्न सक्ने हुँदैन रे। त्यसकारण समाधि भनेकै चित्तको स्थिरता, एकदमै शान्त स्वभाव हैन, एकदमै स्थिर शान्त, त्यहाँ कुनै हलचल छैन, कुनै कम्पन छैन भने जस्ताको तस्तै स्पष्टसँग हामीहरू देख्न सक्छौँ रे। उदाहरण भनौँ, एउटा बाटामा पानी राखिराखेको छ हैन, त्यो पानी राखिराखेको बाटालाई हामीहरूले यसरी हल्लाइराख्यो, चलाइराख्यो भने त्यो बाटाभित्र के छ हामी देख्न सक्छौँ त? देख्दैनौँ नि। बाटाको तल के छ हामी थाहा पाउन सक्दैनौँ, किनभने पानी चलिरहेछ नि, त्यसलाई हल्लाइरहेछ हामीहरूले हैन। हावाले पनि, हामी आफैले पनि त्यसलाई चलाइराखेको छ भने बाटाभित्र के सामान राखिएको छ भने हामीहरू राम्रोसँग देख्न सक्दैनौँ। अनि अर्को त्यो पानीको बाटालाई त्यतिकै नचलाइकन एक ठाउँमा थपक्क राख्यो भने पानी चल्दैन अब हैन। बाटा नचल्ने गरिकन थपक्क राखिराखेको छ भने त्यहाँ हेऱ्यो भने बाटाभित्र के सामान छ भन्ने कुरा हामीहरू थाहा पाउँछौँ कि पाउँदैनौँ? पाउँछ नि। तल बाटाभित्र के सामान राखिराखेको छ सबै कुरा स्पष्टसँग थाहा पाउन सक्छौँ। किन? पानी स्थिर छ नि, हल्लिरहेको छैन, चलिरहेको छैन, पानीमा तरङ्गहरू छैन हैन। त्यो स्थिर शान्त भएको कारणले बाटाभित्र के सामान छ भन्ने कुरा हामीहरू आफैले आफ्नै आँखाले राम्रोसँग देख्न सक्ने हुन्छ। समाधि पनि त्यस्तै। त्यसकारण समाधिलाई वृद्धि गर्नुपर्छ भनेर भगवान बुद्धले आज्ञा भइराख्नु भएको। हामीमा समाधि वृद्धि भएर हाम्रो चित्त एकदमै स्थिर शान्त भयो भने हामी भित्रको साँच्चैको स्वभाव धर्महरूलाई जस्ताको तस्तै हामीहरू स्वयं आफ्नै ज्ञानले देख्न सक्ने चाहिँ हुन्छौँ रे। अब जस्ताको तस्तै यथाभूत रूपमा सही तरिकाले देखिराख्ने बेलामा हामीभित्र अकुशल स्वभावहरू उत्पन्न हुन्छ त? हुँदैन नि हैन। अकुशल धर्महरूलाई पनि हामीहरूले हटाइराख्न सक्छौँ रे। त्यसकारण मिथ्या समाधिलाई हटाउने केले भन्दाखेरि, केले हटाउने अब मिथ्या समाधिलाई? सम्यक समाधिले हैन। समाधि वृद्धि गरेर सम्यक समाधि, अघि समथ ध्यान अभ्यास गरेर उपचार समाधि, अर्पणा समाधिहरू उत्पन्न भयो भने पनि अकुशल निवरण क्लेश धर्महरूलाई हामीहरू हटाउन सक्छौँ। अहिले विपश्यना भावना अभ्यास गरेर क्षणिक विपश्यना समाधिहरू हामीहरूले वृद्धि गर्न सक्यौँ भने पनि त्यो बेलामा अकुशल क्लेश धर्महरूलाई हामीहरूले प्रहार गर्न सक्छौँ रे। त्यसकारण मिथ्या समाधिलाई हटाउने भनेकै सम्यक समाधि वृद्धि गरेर, अनि सम्यक समाधि वृद्धि भयो भने प्रज्ञा ज्ञान पनि वृद्धि हुन्छ। किनभने जस्ताको तस्तै स्वयं आफ्नै ज्ञानले देख्न सक्ने अवस्थामा हामी पुग्छौँ है। त्यसलाई नै भावनामय ज्ञान, त्यो सुनेर पढेर थाहा पाएको ज्ञान होइन त्यो चाहिँ, हैन। यसरी उपदेश सुनेर मात्र थाहा पाएको होइन, किताबहरू पढेर मात्रै थाहा पाएको होइन, आफ्नै अनुभवले, आफ्नै प्रत्यक्ष अनुभवले अनि स्वयं आफूले नै देखेको कुरालाई यो सत्य हो भनेर हामीहरू त्यहाँसम्म लिन सक्ने अवस्थामा पुग्ने हुन्छौँ नि, निर्णय गर्न सक्ने हुन्छौँ है। एकदमै दृढताका साथ यो सही हो भनेर भन्न सक्ने अवस्थासम्म हामीहरू पुग्छौँ, किनभने स्वयं आफूले देखिसक्यो नि, त्यहाँ सही ढङ्गले देखेको, फेरि गलत तरिकाले देखाए पनि होइन, हैन। यथाभूत सही ढङ्गले देखेको, त्यो गलत तरिकाले उल्टो उल्टो तरिकाले देखाए होइन। त्यसरी प्रज्ञा ज्ञान वृद्धि गर्न सक्ने अवस्थासम्म पनि केले पुर्याइदिन्छ भन्दाखेरि सम्यक समाधिले पुर्याइदिन्छ अरे। प्रज्ञा ज्ञान उत्पन्न भयो, अब विपश्यना ज्ञान परिपक्व हुने अवस्थामा त मार्ग ज्ञान फल ज्ञानहरू प्राप्त हुन्छ। मार्ग ज्ञान फल ज्ञान प्राप्त हुनु भनेको निर्वाणलाई साक्षात्कार गर्नु हैन। निर्वाणलाई साक्षात्कार गर्न सक्ने अवस्थासम्म पनि पुर्याउने कार्य चाहिँ केले गर्छ त? अब सम्यक समाधिले गर्छ हैन, सम्यक समाधिले गर्छ। त्यसकारण यस्तो अवस्थाको सम्यक समाधि वृद्धि गर्नुपर्छ रे। यो सल्लेख सूत्रमा भगवान बुद्धले आज्ञा भइराख्नु भएको, मिथ्या समाधिलाई हटाउनु पर्यो हैन, मिथ्या समाधिलाई हटाउनु पर्यो, सम्यक समाधि वृद्धि गर्नु पर्यो रे, त्यहाँसम्म पुग्नु पर्यो हामीहरू। त्यसकारण अरू अरू चाहिँ मिथ्या समाधि भएका व्यक्तिहरू भएर हिँड्ने बेलामा हामीहरू चाहिँ सम्यक समाधि भएका व्यक्तिहरू भएर बस्नेछौँ हैन। आफूमा सधैँ सम्यक समाधि उत्पन्न गर्नेछौँ। यो सम्यक समाधिले निर्वाणलाई समेत पनि साक्षात्कार गर्नेछौँ भन्ने प्रण गरेर त्यही अनुसार चाहिँ हामीहरूले अभ्यास आचरण चाहिँ गर्नुपर्छ। यो कुरा भगवान बुद्धले सल्लेख सूत्रमा आज्ञा भइराख्नु भएको छ। यसकारण यो सल्लेख सूत्र वास्तवमा एकदमै राम्रो सूत्र हो हाम्रो जीवनको लागि। हामीहरू सधैँ सुखको कामना गर्ने व्यक्तिहरू नि, आफूलाई सधैँ चाहिँ सुख आनन्द होस् भन्ने त्यो इच्छा गर्ने व्यक्तिहरू भएको हुनाले सल्लेख सूत्रमा भगवान बुद्धले जसरी आज्ञा भइराख्नु भएको छ त्यो अनुसार मात्र हामीहरूले अरू जेसुकै होस् है, अरू जेसुकै जस्तो तालले हिँडोस्, अरूले जस्तो सुकै कामहरू गरेर बसोस्, तर म गर्दिनँ हैन, म चाहिँ नराम्रो कार्यहरू गर्दिनँ, म चाहिँ राम्रो काम मात्रै गर्छु भन्ने प्रण गरेर हामीहरूले आफूलाई चाहिँ राम्रो कुशल पक्षमा मात्रै लगाउन सक्यौँ भने जीवनमा सुख शान्ति यो जीवन मात्र होइन हैन। जुन बेलासम्म हामीहरूले निर्वाण प्राप्त गरिसकेका हुँदैनौँ त्यो बेलासम्म जहाँसुकै हामीहरू जन्म लिइराख्नु परे तापनि सुख शान्त आनन्दमय जीवन चाहिँ हामीहरूले जिउन पाउने हुन्छौँ रे। त्यसकारण अरू अरू जेसुकै होस् हैन, तर म गर्दिनँ, त्यस्तो तालले चाहिँ हामीहरूले अधिष्ठान गरेर आफूभित्र आफूलाई सधैँ दुखी बनाइदिने क्लेश धर्महरूलाई सुरुमा त बिस्तारै पातलो बनाउनु पर्यो हैन। एकैचोटि सकेका छैन भने पातलो बनाउँदै बनाउँदै अन्त्यमा चाहिँ पूर्ण रूपमा निर्मूल गर्ने रे, त्यहाँसम्म पुग्नुपर्छ अरे। यो सल्लेख सूत्रमा भगवान बुद्धले आज्ञा भइराख्नु भएको, यसमा त 44 प्रकारले भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ। आज भर्खर सम्यक मिथ्या समाधि र सम्यक समाधिको विषयमा हामीहरू पुग्यौँ। त्यसकारण आजको मुख्य यो जुन समाधिको कुरा आइराखेको छ, हामीहरूले यहाँ बुझ्नु पर्यो समाधि भनेको टक्क कहाँ मन पुगिराखेको छ नै थाहा नपाउने गरी टक्क टोलाएर बसिराखेकोलाई यहाँ समाधि भन्न खोजेको होइन भन्ने कुरा पनि बुझ्नु पर्यो है। नत्र ध्यान बस्नेहरूको धेरैको मनमा चाहिँ एकदमै के भन्ने, असन्तुष्टि भन्ने कि चित्त नबुझ्ने भन्ने कि है, मन चाहिँ एकदमै दुखी भइराख्ने, मेरो ध्यानै आएन, ध्यानै आएन भनेर, ध्यानै आएर भनिराखेको, मन एक ठाउँमा त्यो अड्किराखेको, कहाँ अड्किराखेको छैन छ भनेरै थाहा नहुने, त्यस्तोको चाहिँ आशा गरिराखेको हुन्छ प्रायले। तर त्यस्तो समाधि हामीलाई होइन। हामीहरूलाई त के चाहियो? सम्यक समाधि। अहिले भइराखेको विषयवस्तुलाई राम्रोसँग थाहा पाउन सक्ने, जागृत भएर थाहा पाउन सक्ने अवस्थामा पुर्याउने त्यस्तो खालको समाधि चाहिँ हामीहरूलाई चाहिराखेको छ, हैन? स्वभाव धर्महरूलाई यथाभूत रूपमा देख्न सक्ने समाधि, त्यस्तो समाधि चाहिँ हामीहरू यो वृद्धि गर्नेछौँ भन्ने प्रण गरौँ। आजलाई चाहिँ यो सम्यक समाधिको धर्मदेशना यही नै टुङ्ग्याउँछु। अब म यो हप्तामा यस ध्यान केन्द्रमा बसोबास गरिरहनुभएका श्रद्धेय भन्तेहरू, श्रद्धेय गुरुमाहरू तथा विपश्यना भावना अभ्यास गरिरहनुभएका योगीहरूलाई जलपान भोजन सर्वत दान दिनुहुने दाताहरूको नाम सुनाउन चाहन्छु। माघ 20 गते जलपान भोजन र सर्वत भिक्षु शोभन भक्तपुरबाट प्राप्त भयो। 21 गतेको जलपान जन्मदिनको उपलक्ष्यमा बुद्धमाया महर्जन ललितपुर कुइटोलबाट। 22 गतेको भोजन जन्मदिनको उपलक्ष्यमा समिना श्रेष्ठ सुविधा नगर काठमाडौँबाट। 23 गतेको भोजन नानी छोरी शाक्य दयालक्ष्मी दिलदेवी शाक्य, दयालक्ष्मी खड्की दिलदेवी चित्रकार ललितपुरबाट। 25 गतेको भोजन इन्जिनियर राहुल गोविन्द राजकर्णिकारको जन्मदिनको उपलक्ष्यमा बुद्धनगर काठमाडौँबाट। आज बिहान 6 बजे र 8 बजेको जलपान अप्रमादी बिहारी पुच अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रबाट। भोजन भीम रथारोहणको उपलक्ष्यमा तेजराज शाक्य र तेजमाया शाक्य ललितपुर सौगलबाट प्राप्त भएको भयो। बाँकी सबै यस ध्यान केन्द्रमा व्यवस्था गरिराखेको भोजन व्यवस्था अक्षय कोषका सम्पूर्ण सदस्यहरूबाट प्राप्त भएको भयो। यो दान पुण्यको आनुभावले उहाँ दाताहरू सबै सुखी होन्, निरोगी होन्, दीर्घायु होन्। साथै यो पुण्य मार्गफल निर्वाण सम्पत्ति लाभ गर्नको लागि बलियो हेतु बनोस् भन्ने आशिका गर्दै साधुवाद दिएर पुण्यानुमोदन गरौँ। साधु साधु साधु। इदन्नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदन्नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। इदन्नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु।